आहा, फेरि फेरि पोज पोज। आ।
यहाँ आऊ न।
कसले पो तँ जस्तै छ भनेर भन्दैथ्यो।
हो र, हो नि, त्यही भएर म पट्टि गरेर आउने भएको मेरो छोरी नि।
सुन्दा छेमा।
है?
सुन्दा छेमा जस्तै।
तिमीहरू पनि मेरो जस्तै हुनु ल।
मम्सको पालो आएछ। ल है साथीहरू, लु सबैजना बस्यौँ हामी चाहिँ। त यसो होइन, कैसा बारीहरू आफ्नै बारीमा हुन्छ क्या यसो। गाइस, हाम्रो चाहिँ शुभ हाम्रो बिहानी चाहिँ बारी जोताउँदै हो गाइस। यहाँ चाहिँ मकै छर्नु पर्ने हुन्छ होइन त। Hi everyone, welcome welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग साथीहरू। बिहानै अब हाम्रो बारी जोत्नु भएको थियो नि त, अनि सो मैले अलिकति देखाएँ हजुरहरूलाई योभन्दा अगाडिको क्लिप्स चाहिँ। अनि सो अहिले चाहिँ अब मैले कस्तो घाम हौ, घाम त बढेछ। घाम चाहिँ साथीहरू यस्तो डर लाग्छ घामसँग। अब अहिले चाहिँ घाम पुरा लागिरहेछ क्या हाम्रोतिर चाहिँ, अनि घामसँग चाहिँ एकदम डराउनु पर्ने अवस्था छ साथीहरू। अनि सो अगाडिको क्लिप हेरिहाल्नुभयो हजुरहरूले। अनि टक्क होइन, अब टक्क हजुरहरूलाई यहाँ बारी देखाउनु आएको थिएँ क्या म। अस्ति भर्खर मकै भाँचेको नि त हामीले, अनि मकै भाँचिसकेको। ए हेर्नु त बारी जोताएर। ओहो साथीहरू, अहिले चाहिँ बिहानको लगभग 10:30 11 बज्न आँट्यो होला साथीहरू। अनि हाम्रो यो बिहान जोताउनु भएको बारी हो गाइस होइन। अनि म चाहिँ अहिले चाहिँ अब चट्ट भ्लग स्टार्ट गरेँ साथीहरू। अनि घरमा चाहिँ म एक्लै छु अहिले। बुवा मम्मीहरू चाहिँ उता मामाली गाउँ जानुभएको छ साथीहरू होइन। अनि म चाहिँ एक्लै छु क्या, अब नानीहरू पनि स्कुल गइहाल्छ, अनि म एक्लै छु। अब म चाहिँ घरमा एक्लै छु साथीहरू। अनि यस्तो गर्दै अब बस्नु पऱ्यो नि त। बारी घुम्दैछु नि त। यी हेर्नु त, अस्ति मैले कति धेरै टिपेको थिएँ नि यो चिप्ले भेन्डीको बोट हो, सब बुढो भएर यस्तो भयो क्या, यी बुढो भएर। अब त्यही पनि हामीलाई खानु भइरहेछ क्या साथीहरू। अनि एउटा कुरा यति ठुलो यति ठुलो हाम्रो कोलाको यति लामो, मभन्दा लामो क्या फलेको छ हेर्नु त यहाँ है, ओ माथिदेखि तलसम्म। तर कस्तो नदेखेको क्या, क्यामेरामा त देखिँदैन रहेछ। अनि यहाँ पनि छ क्या साथीहरू, यहाँ पनि छ, यहाँ पनि छ गाइस, मजाले देखिएन हौ। यहाँ पनि छ, यति ठुलो छ, यति धेरै फलेको छ साथीहरू है। टक्क यता पनि छ, परतिर पनि। अनि यो घरायसी खानेकुराहरू यता यसो होइन, कैसा बारीहरू आफ्नै बारीमा हुन्छ क्या, यसो खानको लागि चाहिँ खाँचो हुँदैन साथीहरू। के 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 अब यो त अब भर्खर रोपिदिनु भएको छ सबै। यो बोट सुपारीको बोट हो गाइस, भर्खर फस्टाउँदैछ सब। अनि यो मुन्टाहरूको बोटहरू छ है गाइस। यहाँ चाहिँ म चाहिँ भ्लग स्टार्ट गरिहालेको। अनि यहाँ पनि छ है हाम्रो यो धनियाँ, धनियाँ साथीहरू, धनियाँ गाइस। यस्तै छ है हाम्रो चाहिँ अवस्था। अनि म चाहिँ यताउति डुल्दै अब होइन भ्लग स्टार्ट गरिहालेको क्या गाइजहरू। सुँगुर हेर्नु न फेरि, ओ सुँगुर, ओ सुँगुरहरू, सुँगुरहरू हो। भ्लग स्टार्ट गरेँ। अब यो मकै रोप्नुपर्ने हुन्छ क्या यहाँनिर। यहाँ रोपिदिने तम तयार छ गाइस होइन। अनि चट्टसँगले आमामामा यस्तै छ है साथीहरू। फेरि पनि आएँ अब होइन। अब मैले चाहिँ नानीलाई टिफिन पुऱ्याइदिनु पर्ने हुन्छ। अनि टिफिनमा चाहिँ मामु कालो रोटी पकाइदिनु न भनेको रहेछ क्या। कोही फापरको हो कि कोदोको, को कुन कसको प्यारेन्ट्सले ल्याउनु भएको रहेछ हिजो अस्ति होइन। अनि देखेछ नि त, अनि कालो रोटी चाहियो अरे। अब यहाँनिर मैले चाहिँ कालो रोटी बनाउनको लागि पिठो फापरको न, अब यहाँ कोदोको चाहिँ छ जस्तो लागिरहेछ, फापरको चाहिँ छैन, कोदोको चाहिँ छ जस्तो लागिरहेछ, खोज्नुपर्ने हुन्छ अनि बनाइदिनु पर्ने हुन्छ है गाइस।
खाजामा चाहिँ उस्तै रोटी बनाइदिनु ल मामु, रोटी भनेको थियो। अब के को रोटी अब खोज्छु ल म, पिठो खोज्नुपर्ने हुन्छ क्या साथीहरू, पिठो। ल यो ताईमा चाहिँ चट्ट कोदोको रोटी पकाइदिनु पर्ने हुन्छ नानीलाई चाहिँ साथीहरू। रेडी। यसमा चाहिँ यस्तरी हल्लाएर चाहिँ चट्ट यो पिठो साथीहरू चाहिँ कोदोको पिठो हो। कोदोको पिठोमा अब यहाँ चिल्सा पर्न सक्छ नि त, कहिले कहिलेको हुन्छ कि साथीहरू। ल साथीहरू, कालो रोटीको लागि अब तेल हालिहालेँ मैले होइन। गाइस कालो रोटी यो चाहिँ एकदम शुद्ध पिठो क्या, यो कोदोको पिठो गाइस। अनि यो चाहिँ अब यहाँ पकाउनु पर्ने हुन्छ नानीलाई खाजा। ओ my God साथीहरू, ओइ ल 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 गाइस, यो चाहिँ खाजा हो मेरो छोरीलाई। ल साथीहरू, यो चाहिँ होइन छोरीलाई टिफिन, अनि यो चाहिँ कालो रोटी, छोरीको लागि कालो रोटी गाइस पाक्दैछ। पकाउन चाहिँ अलिक आउँदैन, तर पनि छोराछोरीको लागि हल्का दुःख त गर्नु पर्यो नि होइन, होइन साथीहरू। साथीहरू म चाहिँ अब एकछिन विश्राम गर्नु यहाँनिर ढोका छेउमा बसेरै कुरा गर्नु पर्यो। अनि तलबाट चाहिँ मैले त्यो कालो रोटी भने नि अघि, कालो रोटी बनाइवरी चाहिँ नानीलाई टिफिन सिफिन यताउति बनाइसकेर चाहिँ साथीहरू होइन टिफिन पुऱ्याएर म एकछिन विश्रामको लागि घरमा बसेँ टुसुक्कै गाइजहरू। अनि टक्क यहाँनिर अब घाममा है अब भिडियो बनाउँदै जाउँ भने पनि कस्तो घाम हुन्छ नि त, अनि सबै देखाउन सकिँदैन नि त साथीहरू। अनि सो अब अहिले चाहिँ अनि यहाँ टुसुक्कै आएँ। अनि अब चाहिँ म बजारतर्फ लाग्छु। किन भन्नुहुन्छ होला बजारमा चाहिँ, अनि बजारमा आज चाहिँ बर्थडे छ क्या, भाउजूको नानीको बर्थडे छ साथीहरू। उता माइत गाउँपट्टि भाउजूको नानीको बर्थडेको निम्तो अस्ति हिजो होइन अस्तिको दिन आइसकेको छ साथीहरू। अनि आज चाहिँ जानुपर्ने हुन्छ बर्थडे खानुको लागि। अनि बर्थडे खानुको लागि चाहिँ छोराछोरी सबैजना सपरिवारै जानुपर्ने हुन्छ। म अनि क्या साथीहरू, अनि बर्थडे पनि कति खानु क्या, कति खानु, बर्थडे खाएर चाहिँ आमामामा पेटै ठुलो भइसकिसक्यो क्या बर्थडे खाँदा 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 खाँदा। बर्थडेको भ्लग नै कतिवटा आइसक्यो होला साथीहरू, दिन बिताउँदै बर्थडे हुन्छ क्या, कति त म उयो भिडियो पनि बनाएको हुँदिनँ क्या साथीहरू, त्यस्तो हुन्छ क्या बर्थडे अब होइन। अब रहर, छोराछोरीको रहर भनौँ, बाबा मम्मीहरूले अब गरिदिनु पऱ्यो होइन, छोराछोरीको लागि छोराछोरीको खुसीको लागि भनौँ, त्यही त हो होइन। अहिले त मात्रै गयो भने त नानीहरू रुन्छ नि त। अब नानीहरू सँगैको सँगैको हो हाम्रो, मेरो छोरा चाहिँ, छोरा र भाउजूको नानी चाहिँ सँगसँगैको जस्तो हो। त्यही भएर चाहिँ मैले छोरा र छोरी नै लगेर जानुपर्ने हुन्छ। सो अब मैले चाहिँ अब बर्थडेमा जहिले पैसा दिन्छु क्या, ससक्क पैसा दियो सकिहाल्यो भने जस्तो हुन्छ। अनि पैसा दिन्छु खालि। अनि कतिजना मान्छेले चाहिँ भन्नुहुन्छ क्या पैसा होइन यसो होइन केही गिफ्ट दिनु नि भन्नुहुन्छ क्या। अनि धेरैले सजेसन दिइसक्नुभयो। अनि म चाहिँ आज गिफ्ट किन्नुको लागि चाहिँ जानु पऱ्यो भनेर चाहिँ सोच्दैछु साथीहरू। अनि के गिफ्ट किन्नु त अब होइन, यसो नानीहरूले लाउने यसो होइन हल्का यताउति अब किन्नु जानु पऱ्यो भन्ने सोच विचार गर्दैछु। अनि म चाहिँ टुसुक्क बसेको बेला चाहिँ मेरो भिडियो चाहिँ के हुँदैछ भने जस्तो हुन्छ। अनि चाहिँ ए यहाँ पुग्यो साथीहरू, एउटा गिफ्ट हो यो चाहिँ। अनि म चाहिँ अब उता जाँदैछु मेरो गिफ्ट लिएर गाइज।
कान्छा छोराको बर्थडे होला नि,
त्यही एउटा छोरा त हो दिदी, छोरी हो।
दुईटा होइन र?
यो चाहिँ मेरो गिफ्ट, यो चाहिँ स्पोर्टबाट हो। अनि टक्क यो चाहिँ गर्मीमा लाउनेवाला होइन दिदी, टक्क लगिदिने ल शीतलवाला।
गर्मीमा शीतल हुन्छ।
खै त कस्तो छ? दामी छ है गाइज। ल यो चाहिँ लाने पऱ्यो मैले, यो बेस्ट चाहिँ दिदीको पसलमा आएर टक्क।
कसले
यता मेरो साथी पनि हुनुहुन्छ, तर उहाँले चाहिँ मुख देखाउनु चाहनुहुन्न गाइज। साथीहरू हो त ठिक छ नि होइन, मुख देखाउन चाहनुहुन्न उहाँले चाहिँ।
कसम होला यत्तिको यत्तिको चाहिँ
को होला गेस गर्नु होला होइन,
कमेन्ट गर्नु होला।
कमेन्ट पनि गर्नु होला। उहाँले आज चाहिँ मुख नदेखाउने भन्नुभएको छ, उहाँको आज व्रत अरे नदेखाउने व्रत।
यस्तो हाल्छ नहाल्नु है,
साउने सोमबार होइन र आज?
साउनको सेकेन्ड मंगलबार।
साथीहरू नदेखिनु हुने अरे, कमेन्ट गर्नु होला है को हुनुहुन्छ यहाँनिर गिफ्ट किन्दाखेरि मसँग को हुनुहुन्छ भन्ने कुरा।
यो राम्रो छ दिदी।
यहाँ के लाने हजुर? तिमीलाई अनि एउटा किनिदिएको त? अँ, दादाहरू छ? हो बस ल। साथीहरू, यहाँ गिफ्ट किन्नु आएको बर्थडेको लागि, छोरीले पो हत्ते पारेछ अब। हजुर, कुन यो लानु? ल लानुपर्छ, अहिले चाहिँ हामीले नै ठिक पारेको हो कि। अनि हतार हतार अब गिफ्टहरू पनि त्यही भयो, हतार हतारै भयो। हिजोतिर चाहिँ अब दिमाग खुल्दैन साथीहरू, मेरो पनि त्यस्तै हुन्छ जहिले तहिले, मेरो जहिले तहिलेको यस्तै हुन्छ साथीहरू। हेर्नु न पसिना, यस्तो गर्मी छ क्या अचेलघरि हाम्रोमा। अनि हामी चाहिँ उतातिर जाँदैछौँ, लाग्दैछौँ। अब नानीहरूसँग सबैजनासँग को को हुन्छ, कसो कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु हल्का हल्का है त साथीहरू। साथीहरू पुच ए ल हामी जाँदैछौँ बर्थडे खानको निमित्त। अनि मेरो साथी पनि यहाँनिर आउनु भएको छ। नमस्कार है त, जाउँ ल।
ढिलो भइसक्यो ल।
ल ल ल, रात पर्न आँट्यो, हेर्नु न पसिना चाहिँ कति आएको।
आउँछ त छिटो न।
साथीभाइहरू, म त यहाँ पो आइपुगेँ।
हाई भन सानी बुवा।
मेरो पुकुले पनि छ, पुकुले अर्को ठुलो पुकुले पनि छ।
कहाँ जानु हो? हेर्न, आउनु न।
पुका बहिनीहरू पनि टिका लगाइसक्नु भएछ।
टिका लगाएर हामीले त्यो दक्षिणा पनि पायौँ।
वरिष्ठ हो।
कता हौ, कता यहाँ हेर्न।
ज्वाइँ पनि आउनु भइसकेछ।
तर बहिनी कस्तो घटेछ हौ साँच्चीकै।
खर्ला।
बिरामी भएर नि हौ।
बुहारी नानी सबैजना भेला भयो।
डाइरिया।
अब हामी यहाँ आएर टक्कसँगले साथीहरू आए आए। मेरो भदै यहाँ के के फुपूले के के ल्याइदियो भनेर खोज्दैछ। अब एक दिन नल्याइदियो भने हेर त है यहाँ।
जाउँ जुन तिमी र म चाहिँ।
उही अनि लै लै, उसले त केही नल्याइदिएको बेला हेर्नु त साथीहरू, म कुनै दिन ल्याइदिनु पर्यो हौ यो पुन्टेलाई। माहौलै छैन भिडियो गर्ने त, भिडियो गर्ने माहौलै छैन हाम्रो। कहाँ जानु हिँडेको? होइन, दाजुले कुट्नुहुन्छ तँलाई, कुट्नुहुन्छ जत्तिकै गरिस् त।
नुहाउनु पर्ने यहाँ गएर चिलाइसकेको छु।
ल मेरो छोरी पनि राम्रै हुनुभएको छ आज। खै खाने हो? नखानु है खै।
कति राम्री हुनुभएछ। अन्त नि।
राम्री हुनुभएको छ नि।
राम्री हुनुभएछ। आऊ मेरो छोरी।
अनि कसले पो तँ जस्तै छ भनेर भन्दैथ्यो।
आऊ, यहाँ आऊ न। हो र, हो नि, त्यही भएर म पट्टि गरेर राम्री भएको मेरो छोरी नि।
सुन्दा छेमा।
है।
सुन्दा छेमा जस्तै।
तिमीहरू पनि मेरो जस्तै हुनु ल।
के अरे?
मेरो छोरी मै जस्तो ज्ञानी हुनु।
सुन्दा छेमा जस्तो भयो भने त झन् राम्रो।
हो नि, मै
झन् राम्रो होइन?
इवानाको अनुहार मिल्छ अरे, खोइ सानो नगर न।
छेमा जस्तो। ओ हेलो गाइज भन्दैछ ऊ पनि।
यिनीहरूको छेउमा इवानाले चक्त गर भने त नसुहाउने रहेछ है।
ठुलो गन्दगी किन त्यो। ल साथीहरू, ऊ हेलो गर्दैछ अर्को।
जाने अब जाने।
न बहिनी के ए अब यस्तो हेर्छ, राम्रो राम्रो यस्तो बेजतीहरू छ है यिनीहरू। हेर्नु त साथीहरू, मेरो गिफ्ट।
यसले किन्छ हौ।
कस्तो छ?
राम्रो छ कसम।
ठिकै छ।
अँ।
ठिकै छ।
नजुत्ने दिनु है भनेछ होला होइन?
अँ, बहिनीकोसँग चाहिँ तँ तेरै जस्तो हेरेछु होइन, अनि दिदी बहिनीको ठ्याक्कै हुन्छ हौ नानी भन्नुहुन्छ है। ए तँलाई देखाउनु कि नदेखाउनु? तँलाई चाहिँ खै
युट्युबमा देखाएको।
युट्युबमा तँलाई देखाउनु कि नदेखाउनु?
देखा।
देखाउनु ल, देखिस् नि। ए देख्नु भयो नि गाइज।
कोही छ लाने? यसले मलाई देखाउँदैछ, कोही छ लाने? बुढोले देखाउने फेरि कुट्छ।
कसको रोजाइ हो?
राम्रो देखेको है।
साथीहरू, ए यता हेर्नु त पुको। आहा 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 न, आहा। दक्षिणा पैसा।
होइन है, टुक्रा एउटा टुक्रा खोज्नु जानु पर्यो।
ए हेलो सिराङको मामु, ठिक छ? ल वर्षे बिदामा हुनुहुन्छ है उहाँ चाहिँ गाइज। हेर्नु त उसको पारा। ल जाउँ, लु जाउँ साथीहरू। अब चाहिँ हामी यहाँ यसो हल्का हल्का गरेर चाहिँ अब जाँदैछौँ। अनि भाउजू नदेखाउनु भन्नुहुन्छ कि अब एडिटै गर्दिनँ क्या साथीहरू, एडिट गर्दै लान्छु होइन, अनि अल्छी लाग्छ क्या मलाई, अल्छी लाग्छ, अनि त्यही भएर एडिटै गर्दिनँ क्या। कुकु पुकु पुकु भाइ त। लु साथीहरू, अब जाने हामी।
साथीहरू, अब चाहिँ हामी यताउति गान्थन गुन्थन गरेर गफसप गरेर अब हामी उता जाँदैछौँ। हजुर। ल गाइस, बाबा मम्मी, बाबा चाहिँ नजानु ने? बाबा नजानु ने?
सबै सबै किन जानु त?
मम्मीलाई पनि स्वागत गरेँ मेरो भ्लगमा। लु जाऊँ बाबा। लु जाउँ। लु गाइस, जानु। आमा, भाइ, कति राम्रो देखेको। सानो यता हेरौँ त, कस्तो देखेको छ सानोलाई, खै हेरौँ त। आहा, खै मजाले पोज दिनु न मजाले। आहा, आहा, फेरि, फेरि पोज, पोज। आहा, कति राम्री, कस्तो राम्रो खुलेको क्या यो पिङ्की कलरले यो इवाना बेबीलाई। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ बर्थडे घरतिर है त, सबैजना मिलेर जाँदैछौँ क्या अब चाहिँ। ल गाइस, माहौल, माहौल, ओइ, पोलिसा, पोलिसा। ल साथीहरू, माथि निस्क्यौँ ल हामी, सबैजना गइसक्नुभयो। ल गाइस, पस्यौँ हामी चाहिँ।
बढी टाइट रोक्नु न, टाइट।
बर्थडे बोय खै देखाऊँ न हामी पनि। बर्थडे बोय।
दिदी, मलाई चाहिँ झोला दे त।
ल्याऊ, ल्याऊ। लु, मम्सको पालो आएछ। ल है साथीहरू, लु सबैजना बस्यौँ हामी चाहिँ। ल, विश्राम गऱ्यौँ ल, धन्यवाद।
श्रेष्ठ आइपुग्यो। त किन श्रेष्ठ भइस् त? ऊ राई भएर अनि श्रेष्ठ पनि भनिस् त। ऊ कर्किने हुँदैन। ऊ राई नै भइसक्यो, चुलामा आइसक्यो।
पुरा यस्तो आयो साथीहरू।
यहाँ बस्नु। लु बस्नु। माया गर्नुभयो नि?
दिदी, निकाली?
अँ, त्यही छ।
मैले फुलै नराखेको हौ, फुलै नराखेको हौ।
अब राईको घरमा आएपछि राई भन है, राई कर्किने नभन।
मेरो छोरा त भाग्यमानी रहेछ, आज त राम्रो केक पनि कतिवटा हो, पाँच छवटा भइसक्यो होइन नि? ओ, जुनु आऊ न केक खानु।
अलिअलि दिँदा त हुन्छ हौ, केही पनि हुँदैन।
ए, आरन आएन?
छोरीले भक्लाको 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 टिपेको छु। मैले खतरा कन्टेन्ट हुन्थ्यो।
के अब के खुवाउनु?
यही खुवाउनु, यही तपाईँ पनि खानु, निनी पनि।
निनी पनि भरे पनि। ह्याप्पी बर्थडे बजै ल।
Thank you भन्दै अब निनीको
भन्यो मलाई पनि ल। सानो गिफ्ट ल। नमस्ते। ल, केक पनि पाएँ। हरू, अनि हामी चाहिँ यहाँ भकाभक गएर केक सेक होइन खुवाइसक्यो अरे पनि खाना लिएर बसिहाल्यौँ अनि खाँदैछौँ क्या सबैजना बसेर। अनि चिसो खानेले चिसो पनि लियौँ साथीहरू है। आफ्नो आफ्नो क्याटेगोरी अनुसार हामी बसिसक्यौँ सबैजना फ्यामिलीहरू, सबैजना छरछिमेकी, नातागोता, इष्टमित्र होइन, दर दाजुभाइ, छोरी चेली सबै मिलेर बसिसक्यौँ साथीहरू। अनि आजको भ्लग चाहिँ मेरो यस्तै यस्तै भयो। हजुरहरूले होइन सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। Bye bye everyone, bye bye.